आज यस न्युजमा आउनुको कारण यही छ कि हामीहरूको गोर्खा छात्र सङ्घका प्राक्तन सभापतिज्यू श्रीमान सुनिल छेत्रीज्यूले नौदुवा समष्टिदेखि नै उहाँ एकजना प्रतिनिधित्व भएर आउनुभएको थियो र के भुल भयो के भएन म जान्दिनँ। त्यसमा कुन विरोधी दलले उहाँमाथि प्रहार गरेर घाइते बनाइदिएको रहेछन् र हामीलाई देखेर अति नै दुःख लागेको छ। किनभने यो गणतान्त्रिक देश हो, यसमा कसैको पनि मौलिक अधिकार छ, यस अधिकारलाई कसैले पनि वञ्चित गर्नु सक्दैन। हामी दुलियाजान गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समितिको तर्फबाट हामी होक्याइदिन चाहन्छु, आइन्दा यस्तो काम नहोस् र पुलिस प्रशासन उहाँको जो हामीहरूको सिएम सरलाई पनि म भन्न चाहन्छु, अति शीघ्रै उहाँमाथि तदन्त गरेर दुखीलाई अतिशय शास्ति दिनुको लागि म अनुरोध गर्दैछु र आइन्दा यो कर्म कसैमाथि पनि हुनु नजाओस्। र हामी बार बार भन्न चाहन्छौँ, हामी गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक समितिको तर्फबाट हामी कहिले पनि यो बर्दाश्त गर्दैनौँ। हामी सधैँ नै यसको विरोध गरेर आउनेछौँ र हाम्रो जुन चाहिँ सुनिल छेत्रीमाथि एउटा ठुलो एउटा माने प्रहार जस्तो एउटा कार्य भएर आएको छ र त्यो चिजलाई पुलिस प्रशासन उहाँको नेताहरूले छानबिन गरेर उहाँलाई दुखीलाई कडी से कडी सजा दिनुको लागि हामी अनुरोध गर्दैछौँ। आइन्दा यो सजाको हजुरहरूले यो सजा सुनाउनु भएन भने हामी घोर विरोधिता, हामी मेन रोडमा निक्लेर हामी घोर विरोधिता गर्ने यसको लागि हामी तयार छौँ।